डाटाहरू चाहिँ तपाईँको नर्मली डिस्ट्रिब्युटेड हुन्छ, एउटा डिस्ट्रिक्ट गर्न सक्नुहुन्न। जस्तो हामीले न्युमेरिकल उसमा पनि गर्दाखेरि, प्र्याक्टिसहरू पनि गर्दाखेरि स्ट्याटमा पनि हेऱ्यौँ होइन, त कन्टिन्युस डाटाहरू पनि थियो होइन। कन्टिन्युस डाटाको केसमा चाहिँ हामीले के गर्नु पर्थ्यो त क्लासेसहरूमा त्यसलाई ब्रेक गरेर अनि त्यसपछि मात्रै हामीले त्यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गरेर निकाल्थ्यौँ होइन। त्यस्तै तपाईँले कन्टिन्युस डाटाहरूको तपाईँले एउटा ग्राफहरू प्लट गर्नुभयो भने जेनरली प्लट गर्दाखेरि हाम्रो ग्राफ कस्तो आउँछ भने यो टाइपको आइरहेको हुन्छ। ऊ पनि हेर्नुभयो होला होइन नर्मल डिस्ट्रिब्युसनको। त्यो यो अनुसार चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन कर्भहरू आइरहेको हुन्छ। मैले अस्ति पनि यो बताएको थिएँ तपाईँहरूलाई। यसमा चाहिँ सेभेन जस्तो कि अब क्लकै वाइज टेम्परेचर वाइज चाहिँ केही लिन सक्नुहुन्छ, जस्तो कि ह्युमन बडीको टेम्परेचरको लिन सक्नुहुन्छ होइन, र त्यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। या चाहिँ कुनै डाटाहरूलाई लिनुहुन्छ, जस्तो 7 ओ क्लकको डाटा लिएँ, जस्तो म आज 7 ओ क्लकमा क्लास स्टार्ट गर्छु भन्दा भन्दै 7:05 भयो होइन, 7:05। त्यसै गरेर अब योभन्दा अगाडि पनि सुरु हुन सक्छ त्यो 6:45। यो चाहिँ के हो त 6:45तिर पनि क्लास स्टार्ट हुन सक्छ। यो चाहिँ एउटा के हो त कन्टिन्युस टाइपको डाटा हो जुन कि मिन पोजिसनबाट कति चाहिँ भेरिएन्ट भएको छ होइन। अर्को केसमा हेर्नु भएको थियो कस्तो त डिस्क्रिट डाटा थियो, एउटा पोइन्ट यहाँ थियो, एउटा पोइन्ट यहाँ थियो, एउटा पोइन्ट यहाँ थियो, यहाँ एउटा डिस्क्रिट डाटाहरू थियो होइन। डिस्क्रिटबाट कति टाढा छ र त्यो चाहिँ हामीले दुईवटा, एउटा चाहिँ हाम्रो बाइनोमियल थ्योरमबाट हेऱ्यौँ होइन, बाइनोमियलमा दुईवटा आउँथ्यो। त्यसै गरी पोइजन डिस्ट्रिब्युसनबाट पनि हेरेको नम्बर अफ डाटा के हुन्थ्यो त्यसमा चाहिँ अलिकति बढी हुन्थ्यो। अब चाहिँ हाम्रो चाहिँ नर्मल डिस्ट्रिब्युसनमा हामीले के हेर्छौँ त कन्टिन्युस डाटाहरूलाई त्यसमा चाहिँ कुरा गरिरहेको हुन्छ। एउटा चाहिँ न्युमेरिकलबाटै म यसलाई बुझाउँछु। Statistical analysis of 100 long distance telephone call sales made from the headquarters of the Bricks and Clicks Computer Corporation indicate
sir यो ब्रिक्स एन्ड क्लिक्स पछि फुल स्टप हो।
Full stop. Indicates that the length of these cells is normally distributed with mu मतलब अब sample mean है 240 seconds.
Sir त्यो ब्रिक्स एन्ड के लेख्नु भएको छ?
Brick and clicks.
के भन्नुभयो sir?
Brick and clicks.
Okay.
Of the bricks and clicks, headquarters of bricks and clicks.
Right.
And standard deviation mu is 40 seconds.
त फर्स्टमा question, what percentage of these यो कल्स हो है, यहाँ स्पेलिङ मिस्टेक गरेको छ, calls lasted less than 180 seconds. एउटा भयो। B, what is the probability that a particular call lasted between, पहिलाको क्लासहरूमा पहिलाको उसमा हेर्नु भएको थियो होइन, एटलिस्ट एटमोस्ट यस्तो कुरा भन्थ्यो होइन। अब यसमा के सोधिरहेको छ, बिट्विन, यतिभन्दा लेस, यतिभन्दा मोर, यस्तो जनाउँछ यसमा चाहिँ। Between 180 and 300 seconds. C, how many calls lasted less than 180 seconds or more than 300 seconds. What is the length of a particular call if 1% of all calls are shorter? यसो क्वेसनहरू हेर्दाखेरि अलि लामो लामो हुन्छ होइन, तर गर्दाखेरि सजिलो हुन्छ, सर्ट हुन्छ।
सर यो क्वेसन अलिक माथि सारिदिनु सर, त्यो
कसको?
डीको क्वेसन त कल्स are पछि
कल्स are shorter. अब हामीले यहाँ चाहिँ मेन्सन के गर्नु पर्ने यसमा, यो न्युमेरिकल टाइपमा हामीले होइन, म यसमा कुन एनालाइसिस गर्नुपर्छ त्यो पनि भन्छु। त फर्स्ट अफ अल हामीले के हेर्नुपर्छ भने मिन र यसको चाहिँ के दिएको छ, तपाईँको चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ होइन। त मिन र स्ट्यान्डर्ड डेभिएसन थाहा भयो भने तपाईँले चाहिँ यहाँबाट हरेक कुरा के गर्न सक्नुहुन्छ, त क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। त हामीले चाहिँ कुनै पनि न्युमेरिकल हेर्दाखेरि के फोकस गर्नुपर्छ भने यसमा मिन कति दियो र त्यसपछि चाहिँ यसको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ भने त्यो कुरा यहाँबाट पत्ता लगाउनु पर्ने हुन्छ। कुनै क्वेसनले तपाईँको ल्याङ्ग्वेजमा नदिएर के गर्न सक्छ, स्याम्पल डाटा दिन सक्छ होइन। त्यो स्याम्पल डाटाहरू दिएको छ भने त्यहाँबाट स्याम्पल डाटाबाट के गर्न सक्नुहुन्छ, मिन निकाल्न सक्नुहुन्छ। र जसरी स्ट्यान्डर्ड डेभिएसन सिकाएको छु त्यो अनुसार चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ के हुन सक्थ्यो भने क्लास ग्रुप, एउटा क्लास जस्तो डाटाहरू पनि दिन सक्थ्यो होइन, डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू हुन्थ्यो होइन। त्यो डाटाहरूबाट तपाईँले के गर्न सक्नु पर्यो, त्यो मिन निकाल्न आउनु पर्यो, एभरेज निकाल्न सकिहाल्नुहुन्छ र यहाँबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। ठिक छ। र कुनै कुनै क्वेसनमा के हुन्छ त हरेक कुरा दिएको हुन्छ।
स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन कति हो त्यो फाइन्ड गर्नुपर्ने हुन्छ। ठिक छ, त यो न्युमेरिकलमा दिइ नै रहेछ होइन। अब म अगाडि बढ्छु, मसँग क्वेसन छँदैछ होइन। त फर्स्ट अफ अल यसमा हामीले म जहिले पनि यो नर्मल डिस्ट्रिब्युसनमा हामीले कुन कुन एनालाइसिस गर्छौँ, जेड एनालाइसिस गर्छौँ होइन। जेड is equal to के हुन्छ, एक्स कुनै अब कुन भ्यालुको निकालिराख्नु भएको छ त्यो minus sample mean divided by standard deviation. ठिक छ, यो अब्जर्भ भ्यालु कुनै अब्जर्भ गरिराख्नु भएको छ, के अब्जर्भ गरिराख्नुहुन्छ, यो अब्जर्भ भ्यालु वा एक्सपेरिमेन्टल भ्यालु यो चाहिँ हाम्रो मिन, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, जतिको निकाल्नु पर्ने छ त्यो अनुसार चाहिँ तपाईँले जेडको भ्यालु राख्नुहोस्, जेडको भ्यालु निकाल्नुहोस्। जेडको भ्यालु निकालिसकेपछि हामी के गर्छौँ त त्यसलाई चाहिँ ग्राफमा हेर्छौँ, जेडको भ्यालु कहाँ परिरहेछ, त्यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ, यो जुन चाहिँ टेबल यो हेर्नुहुन्छ, यो ग्राफ हेर्नुहुन्छ होइन, यो ग्राफमा हाम्रो के हुन्छ त यो जुन भ्यालु आउँछ होइन, जुन ठाउँमा म्यु हुन्छ यो म्युको ठाउँमा जेड is equal to जहिले पनि के हुन्छ जेरो। अब यहाँबाट पोजिटिभ मुभ गर्छ, यहाँबाट नेगेटिभ मुभ गर्छ होइन। यताबाट यो पनि एरिया कति हुन्छ 0.5 0.5 हुन्छ होइन, यता पनि एरिया कति हुन्छ त 0.5 हुन्छ। त यसको टोटल प्रोबेबिलिटी कति हुन्छ, बोथ साइडको टोटल प्रोबेबिलिटी सिमेट्रिक कर्भको बोथ साइडको लिनुभयो भने टोटल प्रोबेबिलिटी कति आउँछ त हाम्रो 1 आइरहेको हुन्छ। अब यहाँबाट हामी क्यालकुलेट गर्छौँ त यो जेडको भ्यालु नेगेटिभ आयो भने अभियसली यतातिर हुन्छ होइन, र जेडको भ्यालु पोजिटिभ आयो भने यो भ्यालु कता हुन्छ त यतातिर हुन्छ। अब यसमै क्वेसनहरू सोध्न सक्छ, लेस देन यति कति छ, लेस देन यो बिट्विन, जस्तो बिट्विन सोध्यो भने त तपाईँले दुईवटा स्ट्रेट लाइन तान्नुहुन्छ होइन, र दुईवटा स्ट्रेट लाइनको बिचमा हेर्नुहुन्छ कति डाटा आयो होइन। त फर्स्ट क्वेसनले के भनिरहेको छ तपाईँको, what percentage of these calls lasted less than 180 second होइन। त यसमा अब फर्स्ट अफ अल यो डायग्राम बनाउनुहोस्, जेनरल डायग्राम बनाइरहेको छु। त्यसपछि यो जुन सेन्टर हुन्छ, सेन्टरमा हाम्रो के हुन्छ त म्यु, त म्युको भ्यालु कति दिइरहेछ 240 सेकेन्ड होइन। यहाँ जेडको भ्यालु कति हुन्छ 0 हो। अब हामीलाई जेड कतिमा भ्यालु निकाल्नु पर्ने छ 180 होइन। त एक्स is equal to हाम्रो कति दिइरहेछ 180। अभियसली यहाँबाट मिनभन्दा यता पर्छ होइन। त हामीलाई के सोधिरहेको छ, यो कर्भमा यहाँनिरको भ्यालु यति, यो ग्राफ यो तपाईँको यो जति यो ग्राफले कति एरिया अकुपाई गर्यो, जुन कि हाम्रो यो टोटल चाहिँ 100% हुन्थ्यो होइन, यो टोटल 100% हुन्थ्यो। सपोज यो ए हो, यो पुरै यता यो साइडको चाहिँ ए हो भने, यो ब्ल्याङ्क साइडको यो पोर्सन ए हो भने हाम्रो के हुन्थ्यो, ए माइनस ए गर्नुहुन्थ्यो भने आउँछ होइन। अब यो निकाल्नको लागि हामीले अर्को पनि लिन सक्छ। सपोज यो त हामीलाई थाहा छ, यो व्हाइट पोर्सन यति मात्र हेर्नु भएको छ, यो ए छ भने के हुन्थ्यो, यो टोटल एरिया यहाँदेखिको एरिया कति छ हाम्रो सिमेट्री भएको कारणले यो एरिया कति छ 0.5 होइन। अब मलाई यो जति यो व्हाइट एरिया हेर्नुहुन्छ यहाँ भित्रको, त्यो भित्रको व्हाइट एरिया हाम्रो ए हो भने अर्को कति हुन्थ्यो त्यसपछि यताको प्रोबेबिलिटी हाम्रो पिएक्स कति निकाल्न सक्नुहुन्थ्यो, यहाँको प्रोबेबिलिटी कति हुन्थ्यो 0.5 माइनस ए। ठिक छ। अब हामीले के पत्ता लगाउनु पर्यो, ए काहीँ कति हुन्छ, हामी यसको चाहिँ अभियसली हामी यसमा क्यालकुलेट गर्छौँ। त फर्स्ट अफ अल के क्यालकुलेट गर्नु पर्यो, यहाँको पोइन्ट यो जेडनिरको पोइन्ट जेडएक्स कति हो भनेर हो। कति आउँछ भन्नुहोस् त जेडएक्स निकाल्दाखेरि। मैले एक नम्बरको क्वेसन गरिरहेको छु। जेड is equal to कति हुने भयो, 100 कतिमा निकालिराख्नु भएको छ 180मा होइन, minus 240 divide by standard deviation कति छ 40। कति आउँछ भन्नुहोस् त।
-1.5 sir.
यहाँबाट हामीले क्यालकुलेट गर्दाखेरि -1.5 होइन। अब यो चाहिँ जुन हाम्रो -1.5 हुन्छ होइन, हामीले के गर्नुपर्ने हुन्छ, हामीले त्यो टेबलमा गएर त्यसको भ्यालु चाहिँ पुट पहिला हेर्छौँ कति यसको 1.5मा भ्यालु चाहिँ कति आउँछ। त्यो पहिला म यसको टेबलको पहिला तपाईँलाई एउटा टेबल डाउनलोड गर्छु। तपाईँहरूसँग स्ट्याटिकल टेबल छ?
छैन सर। गाइस तिमीहरूसँग छ?
नर्मल डिस्ट्रिब्युसन ठिकै छ,
छैन।
छैन मसँग।
म तपाईँहरूलाई चाहिँ ऊ प्रोभाइड गरिदिन्छु उसमा, जस्ट मैले अहिले चाहिँ हेर्नको लागि मात्र एउटा हेरिरहेको छु।
अनलाइन हुन्छ होला कि नै sir?
Just wait a minute. Save image. Desktop. Desktop. ल यहाँ हेर्नुहोस् त, यो टेबल देखि हेरिराख्नु भएको छ? टेबल हेरिराख्नु भएको छ?
छ सर।
ल अब पहिलाको चाहिँ हामीले कर्भ हेर्दाखेरि हाम्रो कर्भ कस्तो थियो, यो अनुसार हाम्रो कर्भ चाहिँ कस्तो थियो, यो अनुसार थियो होइन।
हजुर सर।
र हामीलाई कताको भ्यालु चाहिएको थियो, यहाँनिरको भ्यालु चाहिएको थियो होइन, हो। र यसले कहाँको भ्यालु दिइरहेको छ, जेरोभन्दा यताको भ्यालु दिइरहेको छ। यो दुइटै यो चाहिँ हाम्रो मिडबाट के हुन्छ, सेन्टरबाट जहिले पनि के हुन्छ, यो सेन्टरबाट हामीले हेर्दाखेरि दुइटै बोथ साइडमा चाहिँ सिमेट्रिकल बनाउँछ होइन। त जुन हाम्रो एरिया जुन हेर्नुहुन्छ, हाम्रो एरिया कति बाँकी थियो, म एउटा चाहिँ जस्ट यसमा चाहिँ ड्र गरेर हेराउँछु। वेट, यो हाम्रो एरिया चाहिँ यो सपोज सिमेट्री लाइन हो भने हामीले यो माइनस गर्न सक्यौँ भने के हुन्छ त, यताको भ्यालु आउँछ 0.5बाट यो जुन हाम्रो यो भ्यालुलाई सबट्र्याक्ट गऱ्यौँ भने हाम्रो जुन चाहिने भ्यालु हो त्यो भ्यालु आउँछ। अब यो चाहिँ सिमेट्रिक कर्भ भएको कारणले कहीँ के हुन्छ, जति यता मुभमेन्ट हुन्छ त्यतिकै के हुन्छ, यता मुभमेन्ट हुन्छ होइन। हाम्रो जेडको भ्यालु कति दिइरहेको छ, कति आएको छ क्यालकुलेट गर्दाखेरि -1.5 होइन हो। हेलो,
हो सर, हो, त्यति नै हो।
1.0 ठ्याक्कै हो।
1.5 नै।
1.5 हो सर। अँ।
ल अब चाहिँ हामीले के हेर्नु पर्यो भने हामीले पोजिटिभ कर्भबाट त्यति भ्यालु हेऱ्यौँ भने के गर्नु पर्यो, 0.5बाट हामीले माइनस गऱ्यौँ भने त्यो भ्यालु चाहिँ दिन्छ। यानि कि हामीले भ्यालु हेर्दाखेरि 1.5, अब इक्जाममा चाहिँ तपाईँले डाइरेक्टली फाइन्ड गर्दाखेरि यो पोजिटिभ होस् चाहे यताको दिएको होस्, तपाईँले के हेर्न सक्नुहुन्छ भने जेड मोडुलस जेडको गर्नुहुन्छ र जेडको भ्यालु हेर्दाखेरि 1.5 हो, 1.5मा यहाँबाट सर्च गर्नुहुन्छ कहाँनिर आउँछ, यहाँनिर आउँछ हो। अगर मेरो 1.57 भएको भए म चाहिँ 1.5मा यताबाट आउँथेँ र 0.7 चाहिँ यताबाट आउनुहुन्थ्यो, र भ्यालु चाहिँ कुन हुन्थ्यो तपाईँको, यो चाहिँ भ्यालु हुन्थ्यो, ठिक छ, यसको भ्यालु ठिक छ। त जेड इक्वल टु तपाईँले त्यो बेला चाहिँ जेडको भ्यालु 1.57 हो भने पीको भ्यालु त्यो बेला चाहिँ कति हुन्थ्यो, त्यो 0.4418, यानि कि यसले कति अकुपाई गर्थ्यो, त्यो 14.8% चाहिँ अकुपाई गरिरहेको हुन्थ्यो हो। अहिले हामीलाई के सोधिरहेको छ, 0.15मा कति हो, 0.150 हो होइन। त्यो कारणले गर्दाखेरि भ्यालु चाहिँ कति हुने भयो, यो भ्यालु आउने भयो हो। अब चाहिँ हामीले भ्यालु निकाल्दाखेरि हाम्रो यहाँ चाहिँ क्यालकुलेसन कहाँसम्म गरेको थियो भने जेड इक्वल टु हामीले -1.5 क्यालकुलेट गरेँ होइन। अब मलाई के चाहिएको छ, P is equal to x less or equal to कति चाहियो, 180 होइन। त यो भनेकै के हो त, P Z less or equal to 1.5 होइन। अब यो भनेको के हो त, 0.5 माइनस पी जेड, अब यसमा चाहिँ लेख्न सक्नुहुन्छ यो जेरोबाट छ होइन, जेरोबाट हामीले यहाँसम्म सबट्र्याक्ट गर्छौँ, त यसलाई चाहिँ लेख्न सक्नुहुन्छ P 0 चाहिँ कसको बिट्विन छ त 0 Z 1.5। यो किन हो त सिमेट्री भएको कारणले, ठिक छ। अब भ्यालु घटाइदिनुहोस्, 0.5 माइनस कति हुने भयो 0.4332, कति आउँछ भन्नुहोस् त?
सर यो उसको एक नम्बरको ए नम्बर कि बी नम्बर गर्दा सरले
यो ए नम्बरको हो,
मुनिबाटको सर त्यो जुन लेस देन 180 भन्नुभएछ नि सर।
ए नम्बरको हामीले क्यालकुलेट गऱ्यौँ 180 माइनस 240 डिभाइड बाई 40 गरेर निकाल्यौँ जेडको भ्यालु होइन, त्यसपछि यो गरेको हो, ठिक छ। यहाँबाट जति आउँछ कति आउँछ तपाईँको सबट्र्याक्ट गर्नुभयो 0.5बाट मेबी 6 पोइन्ट समथिङ आउँछ होला होइन। 5को 0.06339 99 यानि कि 8 9 9 8
सर त्यो
6 8 sir.
6 6 8 हुन्छ होला।
सर
यो भनेको कति भयो 6.68%। भन्नुहोस् गणेशजी,
त्यो पी is sir त्यो मुनिबाट sir 0.5 minus P 0 less than Z 1.5 sir.
कुन यो भन्नुभएको यो हो?
हो सर त्यो
यहाँदेखि हाम्रो यो 0 पोइन्ट हुन्छ होइन, जेड 0 हुन्छ होइन, र यो 1.5 हुन्छ। हामीले सिमेट्रिकल कर्भबाट हेरिरहेछौँ र जति भ्यालु यो कर्भको यता दिइरहेको हुन्छ त्यतिकै 1 पोइन्ट माइनस 1.5मा यतातिर दिइरहेको हुन्छ। हामीलाई के गर्नुपर्ने छ, जेड इक्वल टु 0देखि Z equal to minus 1.5 लिनुपर्ने, घटाउनु पर्ने छ। हाम्रो टेबलले कताको प्लसको भ्यालु दिइरहेको छ, यो सिमेट्री भएको कारणले प्लसतिर हेर्नु या माइनसतिर हेर्नु एउटै कुरा हो। अब मलाई यहाँ
ठिक छ त्यो
वान स्टेप अझ लेख्नु पऱ्यो भने म चाहिँ यसमा चाहिँ अर्को पनि लेख्न सक्छु। तपाईँले कसरी लेख्न सक्नुहुन्छ, यो अनुसार पनि लेख्न सक्नुहुन्छ। 0.5 माइनस यो पी, यो माइनस 1.5 यहाँदेखि यो दुईटाको बिचमा छ होइन, minus 1.5 is less than Z is greater than 0। यही सिमेट्री भएको कारणले के भयो, चेन्ज भयो। सिमेट्रिकल कर्भबाट हेरिरहेछौँ भने यस्तो भ्यालु भयो। हामीलाई टेबल यस्तो दिएको छ भने है, कहिलेकाहीँ यस्तो टेबल पनि दिन्छ, म पक्नु सेयर गर्छु तपाईँहरूलाई। त टेबल हेरेर नडराउनु होला, टेबल चाहिँ हामीले जहाँ के साइडेड एरिया के दिइरहेछ, त्यो जुन एरियाको दिइरहेछ त्यति मात्रै भ्यालु दिइरहेको हुन्छ क्या तिनीहरूले।
सर हामीले त्यो इक्जाममा पऱ्यो भने टेबल दिएको हुन्छ कि हामीले लानुपर्छ टेबल चाहिँ?
त्यो दुईवटा तपाईँले आफै लानुभयो भने सजिलो, या जेडको भ्यालु तपाईँलाई मेन्सन गरिदिएको छ भने बेस्ट भयो।
त्यो जुन उसमा दिएको हुन्छ सर, क्वेसनमै दिएको पनि हुनसक्छ
क्वेसनमा पनि दिएको हुनसक्छ। म एउटा ऊ सेयर गर्छु है तपाईँहरूलाई एकैछिन है। यो आइरहेछ
हजुर सर।
हो, यहाँ हेर्न सक्नुहुन्छ यो जेड इक्वल टु जेड जुन जेडको भ्यालु छ होइन, 0देखि 1देखि डाइभर्ट भइरहेछ, यो मिन पोजिसनबाट कति चाहिँ यता आइरहेछ होइन। यो सिम्पल एउटा चाहिँ उसको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी भ्यालुहरू टेबलमा दिँदाखेरि कस्तो टेबल हुन्छ भने टेबल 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 यहाँ हेर्नुहोस् है, यस्तो टाइपको पनि टेबल आउन सक्छ। यो जुन टेबल देखाइरहेछ नि, यसमा हेर्नुहुन्छ भने माइनसदेखि दिएको छ होइन भ्यालु। यहाँ हेर्नु त यो माइनसको टेबल छ होइन, यहाँबाट डाइरेक्ट तपाईँले 1.5 को हेर्न सक्नुहुन्थ्यो होइन। 1.5मा कति भ्यालु छ, यो 0.68 हेर्न सक्नुहुन्छ, 0.0668। यो टेबल दियो भने तपाईँलाई सजिलो भयो लेस देन इक्वल टु हेर्नको लागि होइन। त्यही ग्रेटर देन 1को टेबल यता छ होइन, ग्रेटर देन यहाँदेखिको भ्यालु लेस देन यहाँ दिएको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ 1भन्दा माथिको भ्यालुहरू दिएको छ। र अर्को टेबल कस्तो थियो त हामीले अघि भर्खर हेऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट टेबलहरू हेर्न सक्नुहुन्छ।
जस्तो उसमा तपाईँले गुगल गर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट टेबलहरू आउँछ। त्यो टेबल हेर्ने तरिका चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ?
हजुर सर।
जुनसुकै टेबल दियो भने पनि, जस्तो यो टाइपको टेबल दियो भने पनि हेर्न सक्नुभयो होइन, यो टाइपको टेबल पनि दिन सक्छ होइन। हामीले टेबलबाट के घटाउनु पर्यो भने हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ? यो पोजिटिभवाला दिएको हुनसक्छ, नेगेटिभवाला यस्तो दिएको हुनसक्छ, यो नेगेटिभवाला हो होइन। तपाईँको कुन टाइपको दिएको छ त्यो अनुसार चाहिँ टेबलहरू हेर्न सक्नुहुन्छ। Clear all drawings, share. त टेबल हेरेर उ नगर्नु होला होइन, मतलब फेरि सर यो कुन टेबल आयो, यो अर्कै टेबल दिएको छ होइन। टेबलले केही फरक पर्दैन, जुन स्याडेड एरिया हुन्छ त्योबाट चाहिँ हामीले एनालाइसिस गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। अब चाहिँ बीको नम्बर के थियो त यसमा के एन्सर भयो हाम्रो यति पर्सेन्ट 6.688 चाहिँ हाम्रो के हुने भयो, त्यो कल्स चाहिँ त्यति चाहिँ उसले चाहिँ रिसिभ गर्ने भयो त्यहाँसम्म। अब नेक्स्ट चाहिँ हाम्रो के थियो त बिटविन सोधिरहेछ, के दिइरहेछ 180देखि लिएर 300सम्म कति छ त होइन। 180मा त हामीले निकालिसकेका छौँ भ्यालु होइन, वान पोइन्ट यो अन्त फेरि एकचोटि गरिहाल, केही छैन। जेड इक्वल टु हाम्रो चाहिँ एक्स चाहिँ 180 हुँदाखेरि कति आएको थियो -1.5 होइन। त्यस्तै गरेर जुन बेला एक्स चाहिँ कति हुन्छ 300 हुन्छ भने त्यो बेला हाम्रो जेड कति आउँछ निकाल्नुहोस् त। Z equal to x equal to 300 minus तपाईँले युज गर्नुहुन्छ, ब्ल्याक गरौँ यो डट पेनलाई, क्यालकुलेट गर्नुहोस् त, Z equal to 300 minus हाम्रो कति छ 240, 240 यस 240 डिभाइडेड बाई हाम्रो 40 होइन, त्यो कति आउँछ
1.5 नै आउँछ सर।
1.5 आयो होइन। अब 1.5 पोजिटिभ र नेगेटिभको बिचमा सोधिरहेको छ भ्यालु कति हुन्छ, यानि कि हामीले कर्भ हेर्दाखेरि हाम्रो कर्भ कस्तो हुने भयो, कर्भ अब अलिकति राम्रो बनिरहेको छैन है। तपाईँहरूले इक्जाममा बनाउँदाखेरि एकदम सिमेट्री बनाउनु होला होइन। त जेड इक्वल टु यहाँ चाहिँ 0 हुन्छ, Z equal to -1.5, यहाँ चाहिँ कति छ जेड इक्वल टु 1.5। हामीलाई के सोध्यो, यहाँदेखि लिएर यो रिजनमा यो जति एरिया छ होइन, यो एरियाको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ, हो कि होइन। अब हाम्रो कर्भले कति एन्सर, हाम्रो कर्भले कति भ्यालु दिइरहेछ, जुन 1.5 को भ्यालु दिइरहेछ त्यो कति हो, यहाँ कर्भमा हेर्न सक्नुहुन्छ। कर्भले दिएको भ्यालुहरू कति छ त्यो यहाँ चाहिँ यो मात्रै पोर्सन दिन्छ कर्भले, जुन हामीले टेबलबाट हेर्छौँ होइन, त्यो टेबलबाट कति भ्यालु दिन्छ त यति मात्रै भ्यालु दिइरहेको हुन्छ। यो भ्यालु भनेको कति हो, 0.44 कति थियो 4332 होइन। यहाँ हेर्न सक्नुहुन्छ यो कर्भ कस्तो हो, यहाँदेखि 0देखि 1 जतिसम्म लिनुहुन्छ त 0देखि मेरो 1.5 भनेको भ्यालु यो भ्यालु दिइरहेको छ 0.4332, त्यो भ्यालुलाई मेन्सन गर्न सक्नुहुन्छ। त यहाँदेखि 0.442 हो, यो सिमेट्री भएको कारणले यो एरिया पनि कति हुन्छ 0.4332, यानि कि हाम्रो टोटल कति हुने भयो दुइटाको बिचमा त्यो 0.4332 प्लस 0.4332 होइन। तपाईँ लेख्न यो कति आउँछ भन्नुहोस् त 0.8664, यानि कि 86.64% चाहिँ कलहरू के हुन्छ त्यो रेन्जमा भित्र परिरहेको हुन्छ, ठिक छ। अब त यसलाई चाहिँ लेख्ने कसरी, अब चाहिँ हामीलाई जुन देखाउनु पर्छ होइन, त्यो देखाउँदाखेरि कसरी देखाउने त तपाईँले यो दुइटै पहिला जेड निकाल्नुहोस् होइन। जेड निकालिसकेपछि यो जेडको भ्यालु आइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ मेन्सन गर्नुहोस्। मेन्सन गर्दाखेरि हामीले कसरी मेन्सन गर्छौँ?
सर यो प्रोबाबिलिटी पछाडि हाम्रो अरू कुनै क्लास भएको छ कि छैन सर बिचमा सर?
छैन छैन, यहाँ मेन्सन गर्दाखेरि जेड is equal to अब चाहिँ कति छ 180 देखि लिएर यो चाहिँ कति यक्सको भ्यालु कतिसम्म जान्छ 300सम्म हैन। 300सम्म निकाल्नु पर्यो। यो निकाल्दाखेरि हामीले के गर्न सक्छौँ त, हाम्रो के हुन्छ त प्रोबेबिलिटी फ्याक्टर कति हुन्छ त -1.5 हैन। यो जेड कतिसम्म मुभ गर्छ त 1.5 सम्म हैन। त अब चाहिँ के गर्न सक्नुहुन्छ त पी दुईटामा ब्रेक गरिदिन सक्नुहुन्छ। P 1.5 less than z is equal to 0 plus P अर्को चाहिँ ब्रेक गर्यो नि 0 is equal to Z कहाँसम्म त 1.5। दुइटै कुरा एउटै हो हैन, माथिको स्टेप भन्नु र यो स्टेप भन्नु एउटै कुरा हो हैन। 0 देखि ब्रेक गरिदिए। अब यो पनि भनेको यही हो त 2 टाइम्स तपाईँले लेख्न सक्नुहुन्छ पी। अब 2 टाइम्स छैन भने तपाईँले 1 माइनस 0.5 अघि जस्तै यो निकाले हैन, त्यस्तै निकाल्न सक्नुहुन्थ्यो। अब छैन भने अब दुईटा डिफ्रेन्ट भएको कारणले हामीले के गर्न सक्छौँ त मल्टिप्लाई विथ 2 के गर्न सक्नुभयो 0 is less than z is equal to 1.5 यानि कि 2 into 0.4332 is equal to 0.8664 यानि कि 86.64%। यो तरिकाले लेख्ने, यो बुझ्नको लागि भयो। अब अर्को क्वेसनमा के सोधिरहेछ, यसले बिटविनमा सोधिरहेछ, उसले के सोधिरहेछ त योभन्दा लेस कति हुन्छ र योभन्दा मोर कति हुन्छ भने यो एरियाको सोधिरहेछ र यो एरियाको सोधिरहेछ। अब यो निकालिसकेपछि यति यो एरिया निकालिसकेपछि तपाईँले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। डाइरेक्ट के गर्न सक्नुहुन्छ त यहाँ क्यालकुलेसन भइसकेको कारणले म डाइरेक्ट पनि लेख्न सक्छु होइन। सी नम्बरको तपाईँले डाइरेक्ट लेख्दाखेरि के हुन्छ, जेड के भनिरहेछ त less than x equal to के भनिरहेछ त एक्सको लेस देन 180 होइन। र अर्को के भनिरहेछ or x is greater than 300। हाम्रो रिजन कुन पर्ने भयो त यो यताको जुन यताबाट बाँकी हुन्छ र यताको यो बाँकी हुन्छ त्यो रिजन पर्यो। यानि कि हामीले जति निकालेको थिए होइन, यो माइनस बिटविन गर्न सक्नुहुन्छ 1 minus z 180 x less than 300, यो कति आउँछ 1 माइनस यो प्रोबेबिलिटी यसको कति छ 86, 0.8664 यानि कति हुन्छ घटाउनुहोस् त 1बाट। जे होस् तपाईँले यो घटाउन आयो भने तपाईँले इजिली के गर्न सक्नुहुन्छ त फाइन्ड आउट गर्न सक्नुहुन्छ। भन्नुहोस् त कति आयो
0.1336।
136 यानि कि 13.36 एन्सर। अब मलाई चाहिँ x equal to 320 भएको भए कति आउँथ्यो भनेर निकाल्नुहोस् त। लेस देन के निकाल्नुहोस्, प्रोबेबिलिटी निकाल्नु पर्यो। कुन बेला p equal to कुन बेला निकाल्नु पर्यो, when calls are less than 320। गर्नुहोस् त, म टेबल हेराइदिन्छु है।
कहिले कहिले इक्जाम चाहिँ फिक्स हुने भयो यसको?
सर, क्युटीको बेला 2 दिन बिदा सक्ने, म दिन भनिदिन्छु।
26 हो कि 27 गते छ कि?
क्युटीको मन्डे छ सर।
नाइ नाइ, कति तारिकमा?
11।
ज्यान कहिलेदेखि स्टार्ट भयो?
4।
ए ल, त्यसपछि एक दिन अझ भेट्नुपर्छ है तपाईँहरूले। एउटा सानो टपिक जहाँ मलाई भइरहेको छ होइन, म पहिला सेयर गरिदिन्छु स्लाइडहरू, त्यसपछि तपाईँहरू त्यो स्लाइडमा कुन नम्बर स्लाइड चाहिँ गाह्रो भइरहेछ त्यो चाहिँ सेयर गरौँला। म कति कुरा के के कुरा छुट्याएको छ, म रिकल गर्छु सबै भिडियोहरू, केही छ भने त्यस्तो म सेयर गर्छु। पहिला स्लाइड पठाइदिन्छु एक दुई दिनमा, तपाईँहरू हेर्नुहोस् होइन, त्यसपछि मलाई भन्नु होला। म आज सबै हेरिरहेको थिएँ होइन, मसँग सबै रेकर्डिङ छ, म पहिलादेखि सबै हेरिरहेको छु होइन। मेबी कुनै छुटेको छ भने म त्यसमा उ गरिदिन्छु तपाईँलाई। कति निकाल्नु भयो? खै, धेरै टाइम लाग्यो त।
सर, 47.47 हो त।
47 मात्रै आउँछ तपाईँको?
Percentage.
कर्भको नेचर हेर्नुहोस् त। कर्भको नेचर हेर्दाखेरि कति छ? यस्तो कर्भ आउँछ सपोज होइन। र कर्भ हेर्दाखेरि यहाँ छ, यो चाहिँ भ्यालु, म्युको भ्यालु कति छ? 240 होइन। र मैले सोधिरहेको छु यहाँनिरको भ्यालु, जुन बेला यक्स कति हुन्छ? 320 होइन। मलाई कति भ्यालु चाहियो? यहाँदेखि सबै भ्यालु चाहियो। बुझ्नुभयो क्वेसन? लेस देन 320 भनेको यहाँबाट लेस हुनु पर्यो होइन। तब के निकाल्नुहुन्छ तपाईँले? जेड यहाँ चाहिँ जेरो हुन्छ, यहाँको भ्यालु जेड निकाल्नुहुन्छ र त्यसपछि तपाईँको कर्भले, हाम्रो टेबलले कहाँको भ्यालु दिन्छ? यति मात्रै दिन्छ होइन। यो मात्रै पोर्सनको दिइरहेको हुन्छ, यताको पोर्सनको दिँदैन। यताको पोर्सनको लागि के गर्नुहुन्छ? 0.58 गरिदिनुहुन्छ। बुझ्नुभयो? जेड इक्वल टु के हुन्थ्यो तपाईँको? 320 minus 240 divide by 40 कति आउँछ?
टू।
टू।
हो सर।
2.00 होइन त। यानि कि मेरो भ्यालु कहाँ आउनुभयो? टू पोइन्ट यहाँ छ, 2.0 भयो, यो भयो होइन। तब चाहिँ त्यो उसबाट लेख्दाखेरि कसरी लेख्नुहुन्छ त? Probability when X is less than 320। यो भनेको के हुन्थ्यो? P Z less than 2.00। यही भनेको के हुन्थ्यो तपाईँको? P minus 1 less than, sorry, यता चाहिँ माइनस इन्फिनिटी त यो प्लस इन्फिनिटीसम्म जान्छ है। यो कति हुने भयो जेडको भ्यालु? यहाँ लेख्नुहुन्छ, एउटा त दिन्छ के Z less than greater than Z less than 2.00 plus अर्को पनि जोड्नुहुन्छ P greater than infinity greater than Z greater than 0। त दुईवटा भयो। यो लेफ्ट साइडको इन्फिनिटीदेखि जेरोसम्म कति हुन्छ भ्यालु? 0.5। यसको भ्यालु निकाल्नु भयो जेड र टूको बिचमा कति हुन्छ? जेरोदेखि टूसम्म 0.4772, यानि कति हुने भयो? 0.947, no no no, 9772, यानि कि 97.72% कलहरू के हुन्छ? 97.972% कलहरू के हुनुभयो? त्यो रिजनभित्र पर्ने भयो। ठिक छ। अब कसैलाई यसबाट तपाईँहरूको इम्प्लोइको पर्फर्मेन्स पनि निकाल्न सक्नुभयो, कुन इम्प्लोइ चाहिँ कति कति पर्सेन्ट इम्प्लोइ चाहिँ 10भित्र आउँछ, चाहे 10-15भित्र आउँछ होइन। कुन जेसुकै पनि एनालाइसिसमा के गर्न सक्नुहुन्छ, कन्टिन्युस डाटाहरूको जुनसुकै एनालाइसिसहरू पनि गर्न सक्नुभयो। कति इम्प्लोइ छ कि त्यो चाहिँ 9:45देखि 10:15सम्म आउँछ, चाहे 10:05सम्म आउँछ, कति पर्सेन्टेज के छ भने त्यो अनुसार चाहिँ निकाल्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुभयो मेरो 99.72% चान्सेस छ मेरो इम्प्लोइहरू आइसकेको हुन्छ भनेर 10 यति र यति बिचमा। त्यो एनालाइसिसहरू गर्दाखेरि हामीले यस्तो टर्महरू यसको एनालाइसिसमा युज गर्छ। चाहे तपाईँले स्टक प्राइस लिन सक्नुहुन्छ, सेयर प्राइस पनि तपाईँको यो एक महिनाको मुभमेन्टमा हेर्दाखेरि यति यति बिचमा इन्कम दिन्छ भनेर तपाईँले निकाल्न सक्नुहुन्छ। एभरेजबाट कतिको डाइभर्ट भइरहेछ पर डे, तपाईँले प्रिडिक्ट गर्दाखेरि ल यति पर्सेन्ट चान्सेस छ भोलिमा प्राइसहरू यस्तो चेन्ज हुनसक्छ, चाहे यति आउन सक्छ। एउटा सिम्पल एनालाइसिस पनि यहाँबाट गर्न सक्नुहुन्छ। त कस्तो टाइपको डाटा हो त्यो डाटालाई तपाईँले कन्टिन्युस टाइपको डाटाहरू छ भने त्यसलाई चाहिँ युटिलाइज गर्न सक्नुभयो। तपाईँको एसाइनमेन्टमा पनि यो यस्तै खाले क्वेसन छ होइन? अब चाहिँ हाम्रो कुन नम्बर बाँकी छ? डी नम्बरको होइन? डी नम्बर बाँकी छ होइन एउटा, के थियो? What is the length of particular call if only 1% call are shorter होइन? 1% भन्दा त्योभन्दा सर्ट कलहरू कति छ भनेर यसमा चाहिँ हामीले के निकाल्नु पर्यो? यक्सको भ्यालु कति आउँछ त्यो निकाल्नु पर्यो होइन। त पहिला प्रोबेबिलिटी दिएको छ, प्रोबेबिलिटी कति छ? 0.0 मतलब 1% प्रोबेबिलिटी दिएको छ होइन। अब चाहिँ के गर्नु छ, उल्टो हामी पछाडिबाट के गर्नु पर्यो, न्युमेरिकलको यक्सको भ्यालु फाइन्ड गर्नु पर्यो। तलको भ्यालु दिएको छ, जस्तो कि यो 6% यो जुन आएको छ होइन, यो भ्यालु तपाईँलाई दिइरहेछ, मेन्सन गरिरहेछ होइन। हामीलाई के निकाल्नु पर्यो, यो एक्सको भ्यालु कति आउँछ भनेर निकाल्नु पर्यो। कसैले ट्राई गर्नुहुन्छ?
1%मा सिमेट्रीको भ्यालु कहाँनिर आउँछ हेर्नुहोस् त। 1% मलाई चेक गर्नु पऱ्यो, 1% भ्यालु कहाँ छ भनेर चेक गर्दाखेरि हामीले कहाँ चिन्ह चेक गर्छौँ त? यहाँ कर्भमा हाम्रो भ्यालु कहाँदेखि दिन्छ? 0.5देखि, 0.5को मात्रै दिइरहेको हुन्छ। हामी फर्स्ट अफ अल 0.5बाट के गर्छौँ, यसको भ्यालु घटाइदिने होइन। म सेयर गर्छु डीको होइन, when P, हाम्रो पीको भ्यालु पत्ता लगाउनु पऱ्यो, एक्स के दिएको छ लेस देन सर्टर देन होइन, त लेस देन कति हुनु पऱ्यो त x1। मलाई x1को भ्यालु फाइन्ड गर्नुपर्ने छ होइन। Is equal to कति दिइरहेछ 1% होइन। 1% भनेको 0.01 हो। तब फर्मुलामा हेर्नुभयो भने हामीले फर्मुलामा के लगाउँथ्यो, जेड is equal to के लगाउनुहुन्थ्यो त एक्स अब यहाँनिर मैले x1 मानिरहेको छु लेट, एक्स माइनस कति गर्नुहुन्थ्यो 240 डिभाइड बाई 40 होइन। अब मलाई के यो जेड यहाँबाट आउँछ होइन, यताबाट जेड ल्याउने र त्यसको भ्यालु चाहिँ यहाँ पुट गऱ्यो भने हाम्रो x1को भ्यालु दिन्छ होइन। स्टेप थियो होइन। अर अब चाहिँ पीबाट निकाल्नुहोस् त यही भनेको के हुने भयो त P X is less than x1 or तपाईँले जेडको टर्ममा लेख्दाखेरि P Z is less than Z1। अब हामीले कर्भमा हेर्दाखेरि एकदम सानो पर्सेन्टेज दिइरहेछ होइन, 1% भनेको धेरै सानो हो होइन। त्यही कारण के लागिरहेछ यो चाहिँ नेगेटिभतिर होला होइन, नेगेटिभ भ्यालु होला। 0.05 भन्दा बढी भयो भने 0.5 भन्दा बढी भ्यालु भयो भने यता धेरै धेरै टेबलले लिइरहेको हुन्छ। 0.5 भन्दा कम भयो भने हाम्रो के हुन्छ नेगेटिभतिर दिइरहेको हुन्छ भ्यालु। अहिले कति छ 0.01 छ, झन् नेगेटिभतिरको भ्यालु होला भनेर एज्युम हाम्रो आउँछ होइन। यहाँनिर हामीले के क्यालकुलेट गर्छौँ माइनस जेड वान होइन। त्यसपछि यसलाई डिफाइन गर्दाखेरि तपाईँले कसरी डिफाइन गर्न सक्नुहुन्छ त फर्स्ट अफ अल यो टेबलबाट हेर्नु पऱ्यो। हामीलाई चाहिँ यहाँको भ्यालु यो चाहिँ भ्यालु निकाल्नु पर्ने छ होइन। हामीलाई यो भ्यालु चाहिँ माइनस गऱ्यौँ भने के हुन्छ त यति भ्यालु दिन्छ। त यो भनेको कति भयो 0.5 माइनस पी। त्यसपछि तपाईँले यहाँ जेरोमा यो यता चाहिँ मैले 0.5 गरिसकेपछि यो चाहिँ अर्कोतिरको भ्यालु हुन्छ त माइनस हामी के गर्छौँ त minus Z1 is greater than Z is greater than 0, यानि कि मैले यो भ्यालु निकाल्नु पर्ने छ त यसलाई माइनस गरिरहेको छु। त टोटलबाट यो टोटल भनेको यहाँदेखि यहाँसम्म टोटल भनेको 0.5 हो होइन। यसलाई चाहिँ के गर्नुभयो सानोलाई माइनस गर्नुभयो, यो ठुलो यो जुन हाम्रो यो छ यो टर्मलाई माइनस गर्नुभयो 5बाट 0.5बाट यसलाई माइनस गर्नुभयो होइन। अब सिमेट्री भएको कारणले तपाईँले यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ त P is equal to 0 less than equal to Z is equal to less than Z। अब यसको भ्यालु मलाई फाइन्ड गर्नु पर्यो। यसको यो भ्यालु तपाईँलाई कति डिफाइन गरिरहेछ त यो is equal to 0.01, यानि कि 0.5 माइनस 0.01, यानि कति आउने भयो 0.4900। अब यो चाहिँ कहाँनिर पर्छ हेर्नुहोस् त टेबलमा। यो प्रोबाबिलिटीको भ्यालु जति हुन्छ त्यो बेला चाहिँ जेड कति हुन्थ्यो 0.499 आएको छ। 0.499 यहाँ चाहिँ कतिमा आइरहेको छ हेर्नुहोस् त। यहाँ चाहिँ 0.5911 छ, 96 छ, 94 छ, 91 छ, यानि कि मेबी यो र यसको हो। अब भ्यालु हेर्नुहोस् त 0.3, यो 0 1 2 3, यो भ्यालु दिने भयो।
सर दुईवटा भ्यालु, सर दुईवटा भ्यालु जस्तो देखिने भयो भने चाहिँ इन्टरपोलेट गर्नुपर्छ पर्दैन सर?
पर्दैन, नियर एबाउट भ्यालु लिँदा हुन्छ, केही फरक पर्दैन,
ए
धेरै फरक पार्दैन क्या। त हाम्रो कति भ्यालु आइरहेको छ Z is equal to 2.33 होइन। यहाँ लेख्न सक्छौँ when P is 0.499900 at that position value z is equal to कति थियो 2.33 हैन। यो 2.33 के हुने भयो त माइनसमा आउने भयो। नाउ अब पुट the value यहाँ पुट गर्नुहोस् त के हुन्छ minus 2.33 is equal to x1 minus 240 divided by 40, so that x1 find गर्नुहोस्। त कति हुन्छ यो चाहिँ माइनस 2 into 33 into 40 माइनसको यता आउँछ प्लस 240 कति आउँछ भन्नुहोस् त।
146.8।
कति आयो अरे माइनस
146.8।
146 point
माइनसमा आएन सर,
प्लसमै आउँछ नि सर त्यसमा।
यहाँ त प्लसमै आउँछ।
146.8।
1468.8 sir.
हो, यहाँबाट हेर्नुभयो भने यो पोइन्टबाट जुन 240 छ होइन, 240 भन्दा के भयो त कमै आयो नि 146, यो कम आएको छ होइन। कम आउँदाखेरि हाम्रो जेडको भ्यालु नेगेटिभ हुन्छ कि हामीले यहाँबाट निकाल्नु पर्ने पऱ्यो, यो मात्र निकालिरहेको छौँ। हामी के भन्न सक्छौँ यति पर्सेन्ट यति कलहरू के हुन्छ त्यो भित्र परिरहेको हुन्छ। अब सपोज तपाईँलाई क्वेसनलाई के सोध्यो भने कुन बेला 93% चाहिँ के भयो त कलहरू चाहिँ एटेम्प गर्छ, त्यो बेला कसरी निकाल्नुहुन्छ? When P is equal to तपाईँलाई के दिइरहेछ 90% दिइरहेछ, यो 1 नभएर 90% दिइरहेछ, यो भ्यालु कति हुन्छ 0.0990 होइन। अब निकाल्नुहोस् त, मैले दुइटै दिइरहेको छु, तपाईँको कम भएको बेला पनि 0.5 भन्दा 0.5 भन्दा बढी भयो पनि दिइरहेको छु। 0.5 भन्दा कम पर्सेन्टेज छ भने बुझिहाल्नुहोस् त्यो नेगेटिभ हो होइन। 0.5 भन्दा बढी छ भने भ्यालु के हुन्छ पोजिटिभ आउँछ र जेडको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ र यक्सको भ्यालु पनि के हुन्छ ग्रेटर देन मिन भ्यालु हुन्छ, यानि कि 240 भन्दा बढी हुन्छ। क्यालकुलेट गर्नुहोस् त 90मा। क्वेसनले घुमाउन सक्छ होइन, जे पनि अब यति दिन सक्छ या 10%देखि 90%को बिचमा कति कल कति कति कल हुन्थ्यो त्यो पनि दिन सक्छ होइन। र जसरी दियो तपाईँले क्यालकुलेट गर्न सक्नु पर्यो। ग्राफ बनाउनु होला, यसको यो फिगर बनाउनु होला, फिगर बनाइसकेपछि एकदम सजिलो हुन्छ।
मनिकजी, हेलो।
हजुर सर।
ल भन्नुहोस् त कसरी कसरी सल्भ गर्नुहुन्छ?
खै सर कसरी गर्ने? त्यो 0.5 भन्दा ग्रेट छ सर। अब
त्यही त 0.5 भन्दा ग्रेटर सबभन्दा फर्स्टमा तपाईँको के हुन्छ भ्यालु चाहिँ जेड पोजिटिभ आउँछ हो। कसैले सेयर गर्छ कसरी गर्ने? अर्चना, रबिन,
स्वीकृति।
हाम्रो हेल बोय, हेल बोय गइसक्नुभयो।
सर आजको त सर आज त खै केही दिमागमा छिराएन सर आजको गरेर सर मलाई किन होला छैन।
बाप्रे बाप,
कच्चाको एकछिन फेरि हेर्नुपर्छ सर, मलाई थाहा छैन सर गरेर।
तपाईँले कन्सटेन्टली खै हेर्नुहुन्न कि भनेको कुरा सुन्नुहुन्न कि के हो?
त्यसो आजको अलिअलि बुझेँ त त्यस्तो साह्रो क्लियर भयो जस्तो फिल भइरहेको छैन सर आजलाई मलाई।
ल एकचोटि फेरि भिडियो हेर्नु होला है रिवाइन्ड गरेर।
हुन्छ सर, त्यो बिचमा त्यही त मैले सर प्रोभाबिलिटी अस्तिको
लौ आज के आज रेकर्डिङ कसैले गरेन कि क्या हो?
मैले गरेँ।
गरिरहेको सर, गरिरहेको सर।
ए ल ल, सायद मैले गरिनँ।
सर त्यो अस्तिसम्मको चाहिँ बुझिरहेको थिएँ सर, यो बिचमा चाहिँ आज चाहिँ खै के भयो सर, अलिअलि बुझ्या नबुझ्या भयो फिल भइरहेको छ आज।
आजको यो मात्र यो यसको लागि मात्र यो पार्टिकुलर यो सब यसको लागि पछाडिको बुझेन नबुझेन फरक पर्दैन क्या, आजको मात्रै हो क्या, यसमा पहिलासँग लिङ्क छैन क्या,
ए आजको चाहिँ यो बुझ्नुपर्ने। ए एकचोटि फेरि हेर्नै पर्छ, आज कन्फ्युज भइरहेको छ, नबुझिहाल्छ सर त्यो पहिलाको त्यो।
पुरानो केही लिङ्क छैन क्या,
ए पुरानो केही लिङ्क छैन यसमा सर?
छैन छैन।
ए एकचोटि फेरि भिडियो हेर्छु सर म यो।
ल अब हेर्नुहोस् है, मैले के सोधिरहेको छु 90%मा अर्चनाले भन्न सक्छ कि?
सक्दैन सर आज।
बाबा के हो सबैलाई गाह्रो भइरहेको छ, मलाई बुझाउनै आएन कि क्या हो आज। अब हेर्नुहोस् त मैले के
तर आज यस्तो भइरहेको छ, पहिला च्याप्टर छुट्यो कि जस्तो पनि लाग्यो क्या सर, त्यसले गर्दाखेरि।
होइन, पहिलाको सबै बिर्सिहाल्नुहोस्, पहिलाको सबै बिर्सिहाल्नुहोस्, आजको मात्रै हो। यो चाहिँ कर्भले के डिफाइन गर्छ भने यहाँदेखि यहाँसम्मको भ्यालु यो चाहिँ इन्फिनिटिभदेखि सुरु हुन्छ होइन, 0 र माइनस इन्फिनिटीसम्म जान्छ जेडको भ्यालु, ठिक छ। त्यसकोमा हेर्दाखेरि हाम्रो नर्मल डिस्ट्रिब्युसनको हेर्दाखेरि अब यो चाहिँ म्यु यहाँनिर मिन डिफाइन हुन्छ, मिनको भ्यालु जे हुनसक्छ होइन। हामीलाई यो चाहिँ कति भ्यालुहरू कहाँ पर्छ, यो यक्सको भ्यालु चाहिँ हामीले यहाँबाट डिटरमाइन गर्छ हो। त फर्स्ट अफ अल यो चाहिँ जति पर्सेन्ट हुन्छ यो चाहिँ 50% यति अकुपाई गरेको हुन्छ र यहाँदेखि अर्को जुन यो पोजिटिभ पार्ट हो यसले चाहिँ 50% अकुपाई गरेको हुन्छ। तपाईँले कर्भको टोटल एरिया यानि कि लेफ्ट ह्यान्डको जुन पोजिटिभ छ त्यसले 50% लियो। अब मैले के सोधिरहेको छु 90% कहाँनिर पर्छ? 93 थियो कि 90 थियो?
93 थियो सर।
93। 93% मेरो कहाँनिर अकुपाई गर्छ? अभियसली मैले के हेर्छु 93% त यता यता आउनु पर्यो नि, हो कि होइन? पुरा कर्भ हेर्दाखेरि यतातिरको पोर्सन आउनु पर्यो यो सबै, हो कि होइन? यो सबै पोर्सनहरू यहाँदेखि लिनुभयो भने यति सबै आउनु पर्यो। अघि मैले तपाईँलाई सेयर गरेको थिएँ होइन, तपाईँको कर्भहरू पनि कति यो ग्राफहरू भने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। अगर यस्तो टाइपको ग्राफ भएको भए एक्ज्याक्ट भ्यालु दिन्थ्यो। यो टेबल भएको भए यसको टेबल जस्तो मैले कहाँ हेराउँ, यो टेबल म यो टेबल खोल्दैछु। मलाई 90% सोधिरहेको छ, 90% भन्दा डाइरेक्ट कमा भ्यालु हेर्दाखेरि मैले डाइरेक्ट यो टेबल मलाई बाइचान्स यो टेबल आएको छ भने अब तपाईँले इक्जाममा दुइटै टेबल पनि हेर्न सक्नुहुन्छ। दुइटै टेबलबाट यहाँ हेर्नुहोस् त, अगर मसँग यो टेबल छ भने यसले चाहिँ के देखाइरहेको छ, यहाँदेखिको भ्यालु यो पर्खनुहोस्, मेरो पेन कहाँ गयो, पेन। अब यसले के देखाइरहेको छ, यताबाट 90% मलाई चाहिएको छ होइन, यहाँबाट मैले सबै भ्यालुहरू एकैचोटि डाइरेक्ट हेर्न सक्छु।
कर्भले मलाई चाहिँ 0.90 कहाँ छ द्याट मैले प्रिडिक्ट गरेँ भने 93 जहाँ छ भने त्यो मेरो भ्यालु हुन्छ। 0 पोइन्ट यहाँ कति तपाईँले 0.993, यहाँ कर्भबाट जानुहोस् त, कर्भमा 9 कहाँ छ? 91, 99, 2, 93, 95, अनि यताबाट कहाँ आइरहेछ? एकदम सानो भयो। 91 यहाँ छ, 930, 930 यहाँ आइरहेछ हो, हो कि होइन? यो भ्यालु कति हो? त 1, यता कति हो? 8। त भ्यालु कति हुने भयो? 1.48। हाम्रो यो कर्भले के गर्यो? डाइरेक्ट भ्यालु दियो। यो जेड is equal to हाम्रो कति हुन्छ? 1.48 होइन। अब यहाँबाट तपाईँले क्यालकुलेट गर्नुहुन्छ एक्सको भ्यालु। हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु कति हो? 1.48 x minus 240 divide by 40 or कति हुने भयो एक्सको value? X is equal to 1.48 multiply with 40 plus 240, त कति आउँछ? अगर मैले मसँग यस्तो कर्भ छ भने मात्रै है, यो कर्भ दिएको छ भने मात्रै कति आउने भयो भन्नुहोस् त?
299.2।
299.2, यानि कि त्योभन्दा बढी भयो। त हाम्रो चाहिँ एन्सर कति हुने भयो? 299.2। अगर हामीसँग त्यो कर्भ छैन, हामीलाई त्यो कर्भ दिएको छैन हामीलाई। अब हेर्नुहोस् है, मैले अघि यो मेरो माउस सेयर पहिला ल
केसँग कम्पेयर गरेर बढी हुने भयो भन्नुभयो?
हो। अब मसँग यस्तो कर्भ छ होइन, यो कर्भ छ होइन, त यो कर्भबाट मैले यो भ्यालु निकाल्नु पर्यो भने सबभन्दा फर्स्टमा के गर्नु पर्यो? यो भ्यालु चाहिँ हामीलाई थाहा छ होइन, यो भ्यालु कति यहाँ पोजिटिभ, यहाँदेखिको भ्यालु थाहा छ कति हुन्छ त? 0.5 हो। त 0 यो टोटल मलाई कतिसम्म निकाल्नु पर्ने छ? 0.9 होइन, यहाँदेखि यहाँसम्म 0.9 हो, यहाँदेखि यहाँसम्म कति हुन्छ अब बाँकी? 0.93 निकाल्नु पर्ने छ होइन, 0.43 हुन्छ। अब म के गर्छु, जेड टेबलबाट 0.43 को भ्यालु कति आउँछ त्यहाँनिर भ्यालु हेर्छु। अब टेबलमा जानुहोस्, टेबलमा मुभ गरेँ, कति थियो? 43 होइन, 430। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, 430 कहाँ आउँछ? 430 430 430 43, यहाँनिर 430 आइरहेछ हो। हो। अब जेडको भ्यालु हेर्नुहोस् त कति छ? 0.4, यो कति आइरहेछ? 48। 1 पोइन्ट कति हुने भयो? 48। हाम्रो भ्यालु कति आउने भयो जेडको? Z is equal to 1.48। अब यहाँबाट फर्मुला लगाइदिनुहोस्, Z is equal to 1.48 is equal to x minus 240 divide by 40, कति आउँछ? सेम आउँछ होला, x is equal to
same हो सर।
होइन
कि सर यो अल्टरनेट वे हो?
होइन, जुन ग्राफ दिएको छ त्यहीबाट निकाल्न सकिन्छ भनेको। तपाईँसँग अगर तपाईँले स्ट्याटिकल टेबल लग्नुभयो भने दुइटै ग्राफ दिएको हुन्छ बुकमा होइन, त तपाईँले जस्तो जस्तो सुकै ग्राफ दिएको छ भने कति एरिया निकाल्नु पर्ने छ भने निकाल्न सक्नुभयो। मलाई यहाँसम्म 93 त 93 को भ्यालु मेरो ग्राफमा दिएको छैन होइन, मलाई थाहा छ जेरो उसले ग्राफले कति दिइरहेछ त पोजिटिभ भ्यालु दिइरहेछ, कहाँदेखि कहाँसम्म त 0.5 सम्म मात्रै दिइरहेछ, पोजिटिभ मात्रै, यति भ्यालु मात्रै दिन्छ होइन। यो कारणले गर्दाखेरि म टेबलबाट के गर्छु, नेगेटिभ पार्टलाई घटाइदिन्छु। मेरो आइरहेछ कति 93 छ होइन, 0.93 निकाल्नु पर्ने छ, त पहिला 0.4353 घटाइदिन्छु होइन, 50, बाँकी कति हुन्छ 0.43। अब यो 43लाई सर्च गर्छु त्यहाँनिर गएर, किन मेरो ग्राफले त पोजिटिभ मात्रै भ्यालु दिन्छ। र त्यहाँनिर अर्को जुन ग्राफ सेयर गरेको थिएँ त्यसमा के थियो, उसले 93सम्म दिने भयो क्या। एरिया हेर्नुपर्छ, एरिया कति सेयर गरिरहेछ क्या। जस्तो कि तपाईँले अघि पनि मैले हेरेको थिएँ नि, यो यसमा एरिया कति सेभ भयो, यसले टोटलसम्म दिन सक्छ, 1सम्म पनि दिन सक्छ यसले। तपाईँले हेर्नुभयो भने र यहाँ 1सम्मको भ्यालु पनि प्रिडिक्ट गर्न सकिन्छ, ठिक छ। यहाँ कर्भ पनि हेर्नुभयो भने तपाईँको भ्यालु कति छ, तपाईँको सबै हेर्दाखेरि ग्रेटर देन 0.5, यानि कि यो माउस माउस यहाँ हेर्नुहोस् त, यसले सबै भ्यालुहरू 0.5 भन्दा बढी दिएर 9991सम्म दिएको छ। यहाँ 0.5देखि यानि कि ग्रेटर देन, यहाँ ग्रेटर देन 5सम्म, यहाँ कतिसम्म दिइरहेको छ 0.99। अर्कोको हेर्नुभयो भने 0देखि सुरु गरेको छ, कहाँसम्म जान्छ, लगभग नियर अबाउट 0.5सम्म जान्छ, ठिक छ। त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कर्भहरू हुन्छ होइन। तपाईँले जस्तो पनि यो ग्राफ दियो भने त्यो सेडेड एरिया हेरेर होइन तपाईँले निकाल्न सक्नुहुन्छ।
हामीले भर्खर दुईटा वेमा गरे हो है सर।
यो पनि यो वेमा पनि गर्न सक्नुहुन्छ, यो वेमा पनि गर्न सक्नुहुन्छ त्यही न्युमेरिकललाई। हाम्रो कति कति थियो भ्यालु, जेडको भ्यालु, पीको भ्यालु कति थियो? पीको भ्यालु 93% थियो होइन, 0.93% होइन। अब म यो टेबलबाट गर्न सिकाउँछु। जस्तो कि अब योले के गरिरहेछ, 0.5 भन्दा मात्रै कमको भ्यालु दिइरहेछ हो। त हाम्रो कर्भ चाहिँ यहाँसम्म 93 त यहाँसम्म आउँथ्यो हो कि होइन। यसले के गर्ने भयो, यहाँसम्म मेरो भ्यालु कति हुन्छ त 0.5, यो भ्यालु कति हुन्छ 0.5, यो टोटल भ्यालु कति हुन्छ यहाँदेखि यहाँसम्म
0.5।
0.5। मलाई यो एरिया के गर्नु पर्यो, एसिमेट्रिकल भयो भने यहाँदेखि यो एरिया यता आउँछ, सिमेट्री भयो भने यसको अपोजिट गर्नुभयो, पोजिटिभतिर जानुभयो भने यो कति एरिया यताबाट यता एरिया अकुपाई गर्छ होइन, सिमेट्रीको कारण। भनेको जुन यो रिजन छ नि, त्यो यताको जुन यताको देखाइरहेको छ यो पोइन्ट, मैले नेगेटिभ पोजिटिभ साइडमा हेरेँ भने यताको देखाउँछ कि देखाउँदैन? मेरो कर्भ हेर्नुहोस्, कर्भ हेर्नुहोस्, पहिला इरेज गर्न दिनुहोस्। जुनसुकै कर्भबाट पनि गर्न सकिन्छ, मैले त्यो भनिरहेको छु होइन। यहाँ तपाईँको कति निकाल्नु पर्ने छ, मलाई 93% निकाल्नु पर्ने छ, यो रिजन निकाल्नु पर्ने छ हो टोटल। तर यसले कर्भले के दिइरहेछ, यति रिजन मात्रै दिइरहेछ हो कि होइन। र मलाई फाल्नुपर्ने कताको यो जुन सिमेट्रिकल रिजन हेर्नुभयो त्यो यतातिर पनि त्यस्तै रिजन बनाइरहेछ। यो भ्यालु मलाई थाहा पायो भने 1बाट सबट्र्याक्ट गऱ्यो भने आउँछ कि आउँदैन? 1 टोटल त 1 हो, 1बाट यो जुन खाली बाँकीको रिजन छ होइन, सपोज ए भन्यो भने यो एलाई मैले घटाइदिएँ भने त्यो रिजनमा हाम्रो एन्सर आउँछ कि आउँदैन?
आउँछ सर,
आउँछ। त्यसको अर्थ के हो, यो 93 जुन थियो 93%, यो पोर्सन भनेको कति हो त 1 माइनस 0.93% हो। अब निकाल्नुहोस् त 0 पोइन्ट कति आउँछ, 07 आउँछ हो। अब 0.07 तपाईँको कर्भमा हेर्दाखेरि कहाँनिर देखाइरहेछ? अब यसमा हेर्नुहोस् त,
क्लियर छैन सर,
इरेजर अलिक क्लियर छैन है। 0.07 पक्नुहोस्, म हेराउँछु।
07 ऊ भेट्यो सर, -1.4 को 0.01 निर
-1 पोइन्ट यो यही रिजनमा आउँछ होइन,
सेकेन्ड हेर्नु त 0.0793 तर त्यही लाइनमा छ सर सबै
48 आउँछ क्या, त्यो जे भ्यालु छ नि तपाईँको यो जुन 48 आउँछ नि 1.48 आउँछ कि यहाँबाट पनि। तर यो नेगेटिभमा दिइरहेको छ, हामीलाई के चाहियो सिमेट्रीमा, मैले पोजिटिभमा हेरिरहेको छु, त्यो भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ। जे होस् जुन कर्भबाट हेर्नुहोस् 1.48 आउँछ भनेर। ठिक छ, तपाईँहरू एकचोटि हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, इजिली बुझ्नुहुन्छ।
होला सर।
केही गाह्रो भयो भने फेरि एक दिन यसमा डिस्कस गरौँला नि। यसको हामीले एउटा टी टेस्ट गर्नु नै छ होइन। म स्लाइडहरू सेयर गर्छु, तपाईँहरू हेर्नु होइन, बुझेन भने फेरि एक दिन ल्याउँला।
हुन्छ सर।
ठिक छ, अब पछाडिदेखि सबै प्र्याक्टिस गर्दै गर्नुहोस् है।
हुन्छ सर।
आजलाई यति गरौँ त।
हस् सर।
सर।
भन्नुहोस्।
सर, यो एटमोस्ट प्रोभाबिलिटी एटमोस्ट भनेर एटलिस्ट भने एउटै एउटै हो?
तपाईँलाई मैले लिनियर प्रोग्रामिङ पढाउँदा एउटा टेबल सेयर गराएको थिएँ है, एउटा टेबल बनाएको थिएँ होइन, लेस देन, इक्वल टु र ग्रेटर देन, याद छ?
सर।
लिनियर प्रोग्रामिङको एलपिपी पढाउँदाखेरि जुन मोडल पठाएको थिएँ होइन, त्यो बेला चाहिँ मैले सुरुमा स्टार्टिङ लिनियर प्रोग्रामिङ कसरी बनाउने भनेर मैले एउटा सेयर गराएको थिएँ, याद गर्नुहोस् त।
सिम्प्लेक्स पढाउँदाखेरि हो।
मैले स्लाइडमा पनि राखिदिएको थिएँ, स्लाइड पनि चेक गर्नुहोस् है। त्यसमा मजाले दिएको छ होइन, एटमोस्ट हुँदाखेरि के हुन्छ, एटलिस्ट हुँदाखेरि के हुन्छ, सबै पोइन्टहरू दिएको छ। ठिक छ, त्यहाँभन्दा बाहिर क्वेसन आउँदैन। त्यो सिट चाहिँ राम्रोसँग हेरिसक्नुभयो भने इक्वल टु हो कि ग्रेटर देन हो कि के कन्डिसन हो, तपाईँले मजाले यसमा पनि त्यही युज गर्न सक्नुहुन्छ। ठिक छ मनिकजी?
ठिक छ सर।
एटलिस्ट हुने बित्तिकै लेस देन कि ग्रेटर देन चेक गर्ने, या इक्वल टु एक्ज्याक्टली भन्यो भने एट the position भन्यो भने इक्वल टु चेक गर्नु पर्यो होइन। त्यो कुराहरू त्यहाँ चाहिँ मजाले दिइरहेछ होइन, not more than not less than, त्यो सबै कन्डिसनहरू दिएको छ।
कहाँ पो छ सर? कहाँ पो छ सर? कुन स्लाइडमा पो छ?
सुरुमा जुन मैले सेयर गरेको थिएँ लिनियर प्रोग्रामिङको, पर्खनुहोस् म हेराइदिन्छु। एक जस्ट 1 मिनट। एलपिपी बिर्सिहाल्नु भयो कि क्या हो?
फेरि रिवाइन्ड गर्नुपर्छ सर, हेर्नै पर्छ सर।
टाइम छैन है, छिटो छिटो। ल मनिकजी हेर्नुहोस् त, यो थियो। अब यसमा मजाले हेर्न सक्नुहुन्छ एटमोस्ट भनेको के हो, एटलिस्ट भनेको के हो, not more भनेको के हो, मस्ट बी भन्यो भने के लेख्ने, एक्सिडेड बाई लेख्ने भने के लेख्ने, एभाइलेबल भनेको के लेख्ने, मिनिमम रिक्वायरमेन्ट भनेको के लेख्ने, सबै कुरा दिएको छ। यही कुरा तपाईँको प्रोबेबिलिटीमा पनि युज हुन्छ।
ठिक छ सर।
अब सुरु गरिहाल्नुहोस् है बिस्तारै सुरुदेखि। अरू कसैलाई केही? रबिनजी?
हजुर सर।
केही गाह्रो भइरहेछ कि?
छैन सर, त्यस्तो गाह्रो त सर।
ल एकचोटि।
भएको थियो सर, त्यही भएर।
ए, खाना बनाउँदै हुनुहुन्छ अनि पढ्दै पनि हुनुहुन्छ, यसको मतलब कपी छैन आज तपाईँसँग?
छ सर, यहाँ बिचबिचमा उठ्दै थिएँ सर म त।
प्रतिमाजी आइसक्नु भएको छ अनलाइन होइन?
सर म स्टार्टिङबाटै।
प्रतिमा अघि नै।
ल ल ठिक छ त, आज यति गरौँ है।
Sir.
हुन्छ sir. Thank you sir.
Good night sir. Good night everybody.
Most welcome.
Night sir.
Good night, good night.
Guys, study hard.
Guys, यो भिडियोको कता कोसँग छ? अर्चना?
हजुर।
भिडियोको रेकर्डिङ्सहरू।